र यहाँ उपस्थित तपाईँहरू सम्पूर्ण महानुभावहरूमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, साथै हार्दिक नमन पनि। थोरै नर्भस भइराखेको छु म। यो मेरो दोस्रो एल्बम रहेको छ जुन अस्ट्रेलियामा रहनुभएको हाम्रो गायिका सरी लिरिसिस्ट दिदी हुनुहुन्छ, लिरिक्स राइटर माया मगर, उहाँले सोलो लिरिक्समा चाहिँ निकाल्नु भएको यो एल्बम। यसमा उत्तम जङ लिम्बू दाईको सोलो कम्पोज रहेको छ र यसमा मेरो आफ्नो सोलो भोकल रहेको छ। सो यस समारोहमा तपाईँहरू सम्पूर्णले चाहिँ आफ्नो व्यस्तताका बावजुद पनि यसरी टाइम मिलाएर हाम्रो रिक्वेस्ट, हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको छ। यो कार्यक्रमलाई चाहिँ सफल पारिदिनु हुनको लागि यहाँहरूले जुन यहाँ उपस्थिति जनाइदिनु भएको छ त्यसको लागि धेरै धेरै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ माया टिमबाट। र यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। हाम्रो दादा नरेश भट्टराई दादालाई पनि धेरै धेरै thank you, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यहाँ सम्पूर्ण तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत तथा हार्दिक नमन गर्न चाहन्छु। Thank you.
Album माया, माया मगरको शब्दमा, उत्तमजङ लिम्बूको सङ्गीतमा, मेलिना राईको मिठो स्वरमा सजिएको छ। र यो एल्बम मायामा 6वटा गीतहरू रहेका छन्। साहस शाक्य र सञ्जीव सुब्बाको एरेन्जमेन्ट रहेको छ यो एल्बममा। रुबुसा क्रिएटिभ वर्क्सले बजारमा ल्याउँदैछ, सार्वजनिक गर्दैछ मायालाई। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यूलाई।
दर्शकवृन्द नमस्कार, म मनिषा थापा, मेरो अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामी माया एल्बम लन्चमा आइपुगेका छौँ। आज हामीसँग कुरा गर्ने क्रममा हुनुहुन्छ उत्तम जङ लिम्बुज्यू। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद हजुरलाई र मेरो अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो तर्फबाट नमस्कार।
आज तपाईँको अब माया एल्बम लन्च भइरहेको छ होइन, अब कस्तो फिल भइरहेको छ त आज?
म एकदमै एक्साइटेड छु किनभने मेरो यो दोस्रो प्रयास हो। पहिलो त मैले दिपक लिम्बू दाइको श्रव्य एल्बममा मैले काम गरिसकेको थिएँ। मेरो सोलो एल्बम, मेरो के भन्छ सङ्गीत थियो र मेरो यो माया भन्ने एल्बम दोस्रो हो। यसमा म धेरै नै एक्साइटेड छु। अनि यसमा चाहिँ मैले चाहिँ एउटा कम्पोजिसन चाहिँ गरेको हो।
यो म्युजिकबाट होइन, यो गीतबाट कतिको चाहिँ अब बजारमा कतिको चाहिँ दर्शकले मन पराउलान् भन्ने कस्तो चाहिँ सोच छ तपाईँको? कति मन पराउला त दर्शकले यो गीतलाई?
मलाई लाग्छ जहाँसम्म हामीले एकदमै एकदमै अब कमर्सियल गीत बनाएको छौँ यसमा होइन। एउटा एल्बमको जस्तो मात्रै नलागेर एउटा टोटल एउटा प्याकेजमा एउटा फिल्मी टाइपको गीतहरू गरेका छौँ। अलिकति कमर्सियल उसमा छ होइन, बेसमा छ। त्यसमा अब अलिसाजीले त्यसमा होइन अभिनय गर्नुभएको छ, कमल राई दाई। हामीले टोटली फिल्ममा काम गर्ने व्यक्तिहरूलाई नै हामीले यसमा युज गरेका छौँ होइन। त्यसैले एकदमै म धेरै एक्साइटेड छु किनभने गीत पनि अलिक कमर्सियल धारकै छ। त्यही भएकोले गर्दा मलाई लाग्छ जहाँसम्म म धेरै आशावादी छु यो गीतबाट चाहिँ। हाम्रो यो एक नम्बरको जुन गीत छ घिन्ताङ घिन्ताङ मादल भन्ने गाउँकी गोरी, यो गीतबाट चाहिँ एकदमै धेरै म आशावादी छु।
मेलिनाजीसँग चाहिँ कहाँ भेट भएर यस्तो यो फिल्मको अब यो उसको मेरो अब माया उसको एल्बमको चाहिँ अब कुराकानी सुरु भयो त कहाँ भेट हुनुभयो माया मेलिनाजीलाई?
विशेष गरेर यस्तो हो, मैले मेलिनाजी पनि यही इन्डस्ट्रीमा, म पनि यही इन्डस्ट्रीमा होइन। अब म पनि पहिला त म सिङ्गर हो, म गाउँथेँ, अहिले पनि गाउँछु गाउनको लागि त। तर मैले कम्पोजिसन गर्ने क्रममा केही महिना मतलब झन्डै एक वर्ष जस्तो भयो मैले उहाँसँग काम गरेँ। एउटा तिम्रो खुसी नै मेरो खुसी भन्ने एल्बम फिल्ममा चाहिँ मैले उहाँलाई टाइटल सङ गवाएको थिएँ। त्यस पछाडि उहाँको अब एकदमै राम्रो सरल होइन गाउने तरिका उहाँको एकदमै अब राम्रो, अहिलेको जे होस् चर्चित गायिका पनि हुनुहुन्छ उहाँ। त्यहाँदेखि चाहिँ उहाँसँग मेरो भेटघाट भएको हो। पछिल्लो समयमा यो माया एल्बम गर्ने क्रममा चाहिँ मैले भन्दा पनि विशेष गरेर माया दिदी होइन, माया मगर दिदी जो रचनाकार, उहाँले चाहिँ अब उहाँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ।
उहाँले चाहिँ अस्ट्रेलियाबाट नै मलाई अफर गर्नुभयो, मैले मेलिनाजीसँग काम गरौँ भनेर चाहिँ होइन। सोलो मैले मेलिनाले नै गाउने टाइपको, मेलिनालाई नै सम्झेर पनि लेखेको छु भन्ने खाले कुराहरू पनि गर्नुभएको थियो उहाँले। त्यही भएर मभन्दा पनि विशेष गरेर चाहिँ माया दिदीले यसमा जोड दिनुभएको थियो र त्यसमा त अब मेलिनाजी जस्तो मान्छेसँग काम गर्न त हामी पाउँदा त हामीलाई पनि होइन त्यो राम्रो कुरा हो। त्यही भएर म पनि एक्साइटेड थिएँ। विशेष गरेर यो माया दिदीबाट चाहिँ हाम्रो काम गर्न जुरेको भनौँ न।
तपाईँको आज मायाज एल्बम लन्च भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना हाम्रो टिमबाट पनि होइन। अनि अब तपाईँले जसरी एउटा टिममा गएर काम गर्नु भएको छ होइन, अनि कस्तो चाहिँ लाग्यो अब यसरी टिममा भएर सबैजनासँग तिनजना मिलेर गर्नुभएको छ होइन, कस्तो चाहिँ लाग्यो? टिम त धेरै नै छन् तर मेनली नाम त अब हजुरहरूको आएको छ, कस्तो लाग्यो तपाईँलाई? अब कस्तो लागिरहेको थियो काम गर्दाखेरि, कस्तो चाहिँ फिल भयो?
एकदमै यसमा चाहिँ अब कस्तो भने एकदम च्यालेन्जिङ छ होइन। अब म एउटा न्यू कमर एउटा सङ्गीतकार हुँ। मैले अब टोटल कसैको रचनामा, कसैको शब्दमा चाहिँ सङ्गीत भरेर उहाँको मन जित्न, उहाँसँगै दर्शक श्रोताहरूको पनि मन जित्नुपर्ने छ यसमा होइन। त्यो कारणले गर्दाखेरि एकदमै धेरै मलाई पनि च्यालेन्जिङ छ। र जुन तरिकाले हामीले काम गर्दै गयौँ, अब जस्तो मेलिनाजी, मेलिना बहिनीले पनि त्यति नै धेरै हौसलाको साथ, त्यति नै धेरै एउटा एक्साइटेड भएर काम गर्नुभयो उहाँले। त्यो देखेपछि हामी एकअर्कामा अलिकति एउटा जे होस् एक्साइटेड भएर नै काम गरेका छौँ। रेकर्डिङमा होस् या यसको सुटिङमा होस् होइन, हरेक ठाउँमा हामी एकदमै इन्जोय गरेर काम गरेका छौँ। एकदमै पलहरू सबै सहज, राम्रो, रमाइलोहरू मात्रै रहेका छन्।
अब तपाईँले जति मेहनत गरेर यो उसको म्युजिक एल्बमको लागि आफ्नो टाइम दिनुभएको छ, जति मेहनत गर्नुभएको छ, तपाईँको दर्शकहरूले पनि तपाईँको एल्बमलाई त्यत्तिकै मन पराइदिनुहोस्। हाम्रो धेरै धेरै शुभकामना छ यहाँलाई।
Thank you so much तपाईँहरूलाई पनि।
Thank you.
मोहब्बतका कुराहरू लेख्नु भएको छ। र एउटा गीत चाहिँ मलाई
अब यहाँ सभापति देखिनँ, तैपनि पहिला म नायिका मेलिना होइन, एल्बमको नायिका, गायिका नायिका मेलिना राई अनि सङ्गीतकार हाम्रो उत्तमजङ लिम्बू भाइ अनि गीतकार माया मगरजी, उहाँलाई सभापतिको थातीमा राखेर अनि यहाँ मञ्चमा आसीन नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ कवि, गीतकार, साहित्यकार, समालोचक हाम्रा श्रवण बुकानेज्यू मञ्चमा आसीन। अब।
ज्यूको चलचित्रका गीत हुन् या सुगम सङ्गीत हुन्, चाहे लोकगीत हुन्, चाहे राष्ट्रिय गीत हुन्, चाहे बालगीत हुन्, हरेक किसिमका गीतमा समुचित बास्कोटाज्यूको सङ्गीतले एक किसिमको जादु छरेको छ र यो क्षेत्रलाई धनी बनाउने काम गरेको छ। म अतिथिको आसन ग्रहणका लागि।
उत्तमले मलाई यो छोडिदिएको के गर्नलाई छोडिदिएको भन्ने मैले बुझिनँ, म एकदमै भिडमा थिएँ। तर मलाई लाग्छ यसको बारेमा सुनेर अलिकति बोलिदियोस् भन्ने नै हो। अब मैले गीतको बारेमा समीक्षा गरौँ भने सरगम मलाई नै आउँदैन, दिपचण्डी ताल हो कि कुन ताल हो भन्ने पनि आउँदैन, कुन राग हो भन्ने पनि आउँदैन। अब मैले सङ्गीत र गीतको बारेमा बोलेँ भने नेपालका मन्त्रीहरूले आफै आफूले पाएको मन्त्रालयको बारेमा बोले जस्तै हुन्छ, केही पनि थाहा छैन, यो एकदम देशको लागि आवश्यक कुरा हो भनिदियो बस्दियो जस्तै हुन्छ। त्यस कारणले म गीत र सङ्गीतको बारेमा बोल्दिनँ। आजकल कार्यक्रमहरूमा एकदमै कम उपस्थिति जनाउँछु बाध्यतावश, 3 सिफ्टमा काम गरिरहेको कारण पछिल्लो 3 महिनादेखि। तर उत्तमको कार्यक्रममा आउन बाध्यात्मक परिस्थिति पनि यस अर्थमा थियो कि टेलिभिजनको पर्दामा खोजी प्रतिभाको भन्ने रियालिटी सो गर्दाखेरि उत्कृष्ट 5मा पर्न सफल उत्तमजङ लिम्बूले एकल सोलो एल्बम निकालेको बेलामा म त्यतिकै पनि खुसी भएँ, फुर्किएँ दङ्ग परेँ। यतिखेर नस्टाल्जिक भएर नेपाली इतिहासका, चलचित्रका र टेलिभिजनको इतिहासमा अलिकति फर्किन चाहन्छु। टेलिभिजनमा मैले करियर सुरु गरेदेखि अहिलेसम्म आइपुग्दा दीपक राजगिरी, जितु नेपाल, दमन रूपाखेती, गोपाल नेपाल फिस्टे, नारद खतिवडा, नारायण त्रिपाठी, गजित विष्ट, दुर्गा परियार र पछिल्लो समयका सर्वाधिक चर्चित राजन राज शिवाकोटी र प्रदीप खड्कालाई एज अ मेन्टर, उनीहरूले मलाई गुरु भन्छन्, तर उनीहरूसँग प्रतिभा थियो र उनीहरू त्यहाँ पुगेका हुन्। त्यसकारण म मेरो शिष्यहरू त भन्दिनँ, तर एज अ मेन्टर उनीहरूलाई मैले एउटा प्लेटफर्मबाट लन्च गर्न पाएँ र त्यसमा म खुसी पनि छु। प्रदीप खड्का त हिरो हुन्छ भन्ने मैले सोचेको पनि थिइनँ। आज सुपरस्टार छ। हिजो मात्रै सुने मिलन चाम्सजीले उहाँलाई 22 लाख रुपियाँ दिनुभयो अरे। प्रतिभा कार्ड चाहिँ मिलन चाम्सजीले दिएको हो, तपाईँहरूले राम्ररी लेख्नु पनि भयो। तर म त्यसमा मलाई रमाइलो लाग्यो। मैले चलचित्र पत्रकार सङ्घको अध्यक्षसँग कुरा पनि गरेँ। 22 लाख ठुलो कुरा होइन, सिर्जना गर्ने मान्छेका लागि पैसा कहिले पनि ठुलो कुरा हुँदैन। तर यी सबै भिडहरूमा उत्तमजङ लिम्बू र उनीहरूमा एउटा फरक छ कि उनीहरूलाई चाहिँ मैले एउटा स्थान हासिल गरेका कारणले एज अ मेन्टर सहयोग गरि नै रहेँ। खोजी प्रतिभाको पोस्टमा आउँदाखेरि दुर्गा परियारका लागि हामीले यति काम गऱ्यौँ कि एक दिन दुर्गा परियारले मलाई रुवाइन् कि उसले भन्यो कि दाइ म इङ्ल्यान्डबाट आएको, मैले यहाँलाई एउटा सर्ट उपहार ल्याइदिएको छु भनेर भन्यो। भनेको म एकैछिन बोलौँ, म बोलिरहेको छु भाइ बहिनीहरू कृपया। सर्ट उपहार ल्याइदियो र त्यो सर्ट अनि मैले किन ल्याइरह, उसले दुःख गरेर, उसको मलाई थाहा छ ऊ कसरी हामीले चाहिँ रियालिटी सोमा उसलाई चाहिँ एडप्ट गरेर लिएर आयौँ र ऊ फर्स्ट भइन्। अनि मलाई किन ल्याइदिएको होला जस्तो भन्ने मलाई फिल भयो तब। अनि मैले भने, हँ किन लिएर आयो, किन खर्च गरे भने त होइन, म इङ्ल्यान्ड गएको थिएँ अनि मैले 9 लाख रुपियाँ कमाएर ल्याएँ र यो चाहिँ सरहरूले गरेको हो भनेर भने। I felt कि ओहो त्यो मान्छेले 9 लाख रुपियाँ कमायो, 9 लाख रुपियाँ क्यास त मैले त्यो उमेरमा कमाएको थिइनँ। 9 लाख रुपियाँ क्यास मेरो ब्याङ्कमा जम्मा भएको त मैले धेरै मेरो उमेरमा पछाडि मात्रै देखेको हो। ओहो यो मान्छेले गरेछ भन्ने एउटा खुसी भयो। त्यसपछि फेरि ऊ एक वर्ष जति पछाडि फेरि एउटा के कार्यक्रमको लागि भेट भयो। भेट हुँदाखेरि अनि के छ अहिले तिम्रो भनेर सोद्धा, सर अलिकति ऋण छ। ऋण छ? के भएर ऋण भयो त? होइन, घर बनाएँ, जमिन किनेर घर बनाएछ उसले त होइन, र अलिकति 3-4 लाख रुपियाँ ऋण रहेछ, अनि त्यो तिर्नका लागि एकदम जोडले काम गरिरहेको छु भन्यो। म त आँखाभरि आँसु पनि भयो, एउटा ओभरवेल्म भयो। त्यस्तो प्रकारका जीवनका यात्राहरूमा उनलाई सहयोग गरियो होला, गजित विष्टलाई त्यसरी सहयोग गरियो होला, प्रदीप खड्कालाई पछिल्लो फेजमा आएर सहयोग गरियो। यिनले कुटुमा कुटु भन्ने गीत गाइन्, 3 करोड नेपाली भएको ठाउँमा 2 करोड पटक त त्यो गीत हेरिन्छ र सुनिन्छ। त्यो लेभलको गीतको स्रष्टा राजन राज सेवाकोटी त्यसरी नै भेट भएको थियो। राजन राज सेवाकोटी नर्मल्ली दाइ मैले फेरि धेरै बोलेँ, भाइले अलिक छोटो प्रोग्राम भन्नु, तर तपाईँहरूलाई रमाइलो लाग्छ र खास गरिकन युवा साथीहरू, यहाँ म थुप्रो अनुहार देखाएको छु जो एल्बम निकाल्दै हुनुहुन्छ, जो रेकर्ड गराउनु भएको छ, उनीहरूको लागि यो मार्गनिर्देशकीय हुन्छ भनेर म यो बोलिरहेको छु कि राजन राज सेवाकोटी म रेडियो कान्तिपुरमा त्यतिखेर एउटा साधारण इन्चार्जको रूपमा काम गर्थेँ र नर्मल मान्छेलाई म मान्छे गन्दिनँ थिएँ, अहिले चाहिँ गन्छु। नर्मल मान्छेसँग म हात मिलाउँदैन थिएँ, साधारणतया हात मिलाउँदैन थिएँ, नर्मल्ली म मुस्कान दिन्न थिएँ, त्यो मेरो ड्रब्याक थियो, तर मलाई भयङ्कर भए जस्तो लाग्थ्यो, निकै ठुलै भए जस्तो लाग्थ्यो। आज पनि जितु नेपाल र दीपक राज गिरीले नमस्ते गरिसकेपछि एकचोटि हात हेर्छन्, मैले हात अगाडि बढाएँ कि बढाएन भनेर, नभए उसले हात मिलाउँदैन, किनभने उसले म पहिला त्यस्तै थिएँ, नमस्ते गरेर हात ठ्याक्क बढाएपछि चुप्प लागेर बस्थेँ, कहाँ गएर आएको भन्ने, अलिक बदमास टाइपको। राजन राज सेवाकोटीलाई मैले भेटिनँ र अब भेट्दै भेटिनँ, कोही आएर भेट्न आइरहेको हुन्छ भन्ने मान्छे भेट्दै भेट्दिनँ थिएँ। अनि एक दिन मलाई रिसेप्सनिस्टले के भन्नुभयो भने, दाइ राजन राज सेवाकोटी यहाँ आउँदा आउँदा ऊ चाहिँ मेरो साथी भइसक्यो होइन, मसँग फोनमा कुरा हुन्छ, राम्रै साथी भइसक्यो, एकचोटि दाइले भेटिदिनु न भनेपछि I felt कि अरे भेटिदिन्छु नि त भनेर बोलाएँ, भेटेँ। भेटिसकेपछि उसले एउटा दुब्लो पातलो मान्छे भित्र पस्यो, कुरा सोधेँ, एमबिए पढिराखेको, अनि मैले भने गीत पनि सुनाएँ, राम्रै लाग्यो। मैले भने कि भाइ यस्तो कट थ्रोट कम्पिटिसन छ कि तपाईँ गीतकार गायकहरूको लाइनमा बस्नुभयो भने तपाईँ थानकोटतिर हुनुहुन्छ र यो मेजर प्लेटफर्ममा आइपुग्दा पुग्दै तपाईँ सकिनुहुन्छ, तपाईँको उमेर पनि सकिन्छ, तर तपाईँको क्रिएटिभिटी चाहिँ मलाई राम्रो लाग्यो, तपाईँ एज अ कम्पोजर हिट हुन सक्नुहुन्छ, तपाईँ कम्पोज गर्नुहोस् भनेपछि ल दादा म धुन ल्याउँछु, हेरिदिनु पऱ्यो भने। अनि मैले भने कि ठिकै छ, 7-8 दिनमा एउटा धुन ल्याउनुहोस् न त, अहिले अघि नवीन भट्टराई भाइहरू राम्रो त्यतिखेर एकदमै एक नम्बरमा हुनुहुन्थ्यो, उहाँहरूको लागि हुने खालको धुन लिएर आउनुहोस् भनेर त कहिले ल्याउनुहुन्छ भनेर त भोलि बेलुका ल्याउँछु भन्छ। अनि मलाई अलिकति रिस पनि उठ्यो, के हो भाइ, के सङ्गीत भनेर खेला हो के हो, अहिलेको धुन भोलि धुन हुन्छ, नजाने कुरा गर्ने भनेपछि उसले के भन्यो भने, दाइ मैले त यहाँ रहेको देवीका वन्दनादेखि जीवनमा कहिल्यै पनि भेट्दिनँ होला भनेको एआर रहमानसम्मको लागि गीत कम्पोज गरेको छु, मसँग 160 भन्दा बढी धुन तयार छ दादा भन्यो। ओ बाफ्रे, मान्छे यसरी तपस्या गरिरहेछ, 160वटा धुन छ भनेपछि बनाएरै भनेको भने 100वटा त छ मसँग हो त। ल भोलि बेलुका लिएर आऊ भने चारवटा धुन ल्यायो, चारवटै बबाल रहेछ। त्यसपछि उसले गीत रेकर्ड गर्नलाई गऱ्यो अनि नवीनजीहरूले उहाँलाई समय दिनु भएन। पछि हामीले रिक्वेस्ट गऱ्यौँ, रेडियोमा भएको उहाँहरूले गाइदिनु भयो। यस्तो भयो कि भरेको ऊ आउनै छोड्यो। नवीन भट्टराईजीले 16,000को हार्मोनियम गिफ्ट दिनुहुँदो रहेछ, उसले अर्कोले गिटार गिफ्ट दिने, सब गर्ने, पैसा सैसा पराएर उहाँ त लोकल रूपमा भयङ्कर हिट हुनुभएछ। अनि एल्बम निस्किएन, अनि एल्बम पुरा भएन। अनि मैले जबरजस्ती ल एल्बम भनेर, मसँग पनि पैसा थिएन, तर मैले एउटा एल्बम निकालिदिएँ उहाँलाई। र त्यो एल्बम रिबल क्रिएसनले के भन्यो भने, दाइ तपाईँले पैसा कमाउन निकालेको कि के गर्न निकालेको भन्यो। अब एल्बम कम्पनीहरूको पनि यहाँ हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ होला, धेरै पीडित हुनुहुन्छ। एल्बम कम्पनीले के भन्ने, 200वटा सिडी किनिदिन पर्ने, टेलिभिजनमा बजाएको प्रोमो पनि पैसा हामीले तिर्न पर्ने, एउटा म्युजिक भिडियो पनि बनाइदिन पर्ने, अनि उसले चाहिँ कम्पनीबाट निकाल्ने भनेपछि मैले यस्तो वाहियात काम हुँदैन, को छ रिबल क्रिएसन भनेको, ल आउनुहोस्, ल यो मेरो तर्फबाट भयो, राजन राज शिवाकोटीलाई मैले एउटा ट्यालेन्ट देखेर गरे हो, त्यस कारणले तपाईँ एल्बम निकाल्नुहोस् भनेपछि उसले त्यसो भए म 4वटा एल्बम निकालिदिन्छु राजन राज शिवाकोटीको कम्पोजमा भनेर त्यो राजन राज शिवाकोटी त्यहाँबाट अप एउटा आफ्नै उसमा आयो। र आज अस्ति उसले फोन गर्यो, दादा म त अस्ट्रेलियामा पो चिफ गेस्ट हुने भएँ भनेर आफै हाँसिरहेको थियो, उसले पत्याइरहेको थिएन। तर यो समयले गर्दा हुने हो, साधनाले गर्दा हुने हो। त्यस्तै साधना एउटा भर्जिन ल्यान्ड ब्रेक गरेर उत्तम जङ लिम्बू आएको छ, जसलाई एज अ मेन्टर त मैले त सहयोगै गर्न पाइनँ, परेन पनि। आज ऊ एउटा सिङ्गल एल्बम लिएर आएको छ र यो सिङ्गल सोलो म्युजिकमा एल्बम लिएर आएको छ। अहिले उहाँ नरेश भाइले भन्नुहुँदा मैले थाहा पाएँ थुप्रै गीतहरू उहाँले चाहिँ गाइसक्नु भएको रहेछ। भन्ने हुनाले लाइट साइटको लागि अब 50,000 लाख रुपियाँ एक्स्ट्रा लाग्छ भनेर भन्न गएछ। अनि किन स्याड सङ राति खिच्न पर्ने भन्दाखेरि डाइरेक्टर साहबले भन्नुभएको स्याड चाहिँ राति चाहिँ एकदम स्याड देखिन्छ यो दृश्यहरू, म त्यसमा खेल्नुपर्छ भनेछ। भनेपछि निल शाह घटाएको सफामा लड्नुभयो अनि यत्तिकै स्या स्या गरिराख्नु भयो। त्यो मान्छे पनि छक्क पऱ्यो, यसो गरेर हेऱ्यो अरे, अनि के भयो भन्दाखेरि म स्याड भएको, अहिले कति बजिरहेको छ भन्नु पऱ्यो। भनेपछि 2 बजिरहेको छ दिउँसोको, दिउँसो 2 बजे म स्याड भएँ त भएँ कि भइनँ? कहाँ राति खिच्न पर्दैन स्याड हुनलाई। त्यसकारण सहरको भिडमा म एक्लो हल्लाले छुँदैन, रानीवनको एकान्तमा पनि मन छुपाउँदैन भने जस्तै त्यो गीतले पनि त्यसरी बोकेको होला भन्ने मैले ठानेर सहर्ष यसलाई ग्रहण गरेँ। नानीको स्वर धेरै राम्रो छ, पछिल्लो पुस्ताको तारादेवी भनेर रुचाउँछु म यिनलाई। यिनीसँग मेरो धेरै भेट भएको छैन। मेरो शुभकामना छ र मिडिया सेक्टरमा उत्तम जङ लिम्बूलाई व्यक्तिगत रूपमा पनि सहयोग गर्ने बाचाको साथ अलिकति बढी समय लिएकोमा माफीसहित अनि कमल राई सरलाई धेरै धेरै बधाई छ। गायिकालाई मोडलसँग यतिको ब्लेन्ड गराएर खिचिएको म्युजिक भिडियो भेटिँदैन।
उत्तम जङ लिम्बूको सङ्गीतमा मेलिना राईको मिठो स्वरमा सजिएको छ र यो एल्बम मायामा 6वटा गीतहरू रहेका छन्। साहस शाक्य र सञ्जीव सुब्बाको एरेन्जमेन्ट रहेको छ यो एल्बममा। रुबुसा क्रिएटिभ वर्क्सले बजारमा ल्याउँदैछ, सार्वजनिक गर्दैछ मायालाई। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यूलाई।
दर्शकवृन्द नमस्कार, म मनिषा थापा, मेरो अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामी माया एल्बम लन्चमा आइपुगेका छौँ। आज हामीसँग कुरा गर्ने क्रममा हुनुहुन्छ उत्तम जङ लिम्बुज्यू। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद हजुरलाई। र मेरो
निकाल्नुभएको यो एल्बम, यसमा उत्तम जङ लिम्बू दाईको सोलो कम्पोज रहेको छ र यसमा मेरो आफ्नो सोलो भोकल रहेको छ। सो यस समारोहमा तपाईँहरू सम्पूर्णले चाहिँ आफ्नो व्यस्तताका बावजुद पनि यसरी टाइम मिलाएर हाम्रो रिक्वेस्ट, हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको छ। यो कार्यक्रमलाई चाहिँ सफल पारिदिनु हुनको लागि यहाँहरूले जुन यहाँ उपस्थिति जनाइदिनु भयो र यहाँ उपस्थित तपाईँहरू सम्पूर्ण महानुभावहरूमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, साथै हार्दिक नमन पनि। थोरै नर्भस भइराखेको छु म। यो मेरो दोस्रो एल्बम रहेको छ जुन अस्ट्रेलियामा रहनुभएको हाम्रो गायिका सरी लिरिसिस्ट दिदी हुनुहुन्छ, लिरिक्स राइटर माया मगर, उहाँले सोलो लिरिक्समा चाहिँ भएको छ। त्यसको लागि धेरै धेरै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ माया टिमबाट र यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। हाम्रो दादा नरेश भट्टराई दादालाई पनि धेरै धेरै thank you, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
यहाँ सम्पूर्ण तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत तथा हार्दिक नमन गर्न चाहन्छु। Thank you.
Album माया, माया मगरको शब्दमा।